त्यो चाहिँ नहोस्। यहाँनिर दुईटा कुराहरू राखेको छ। यो हाम्रै उत्पादन हो चिया, 170 र 160 थियो, अहिले घट्यो होइन,
10 रुपियाँ सर, 10 रुपियाँ डिस्काउन्ट छ अहिले।
10-10 रुपियाँ डिस्काउन्ट पनि रहेछ यो पुसमा। अहिले यो हामीले दिन्छौँ खुत्रुके। पहिला पहिला माटाको थियो, कतिपय घरमा घरका मुली भनेको पावरफुल भनेको बुवा नै हो नि बाउ। बाउले चाहिँ अलिकति त्यो छिटै लाग्ने दबाई खाएर आएपछि त्यसमा मलाई माटाको त एक लात्ती खाँदा पुगिहाल्छ, त्यो पनि लगेर खाइदिइहाल्ने। हजुर, अब यो हामीले यहाँ दिन्छौँ। यसको अलिकति म युरोपसँग दाँजेर कुरा गरिदिन्छु। उहाँ पनि यस्तै दिन्छ बच्चाहरूलाई। बुवा आमाले पहिले यो खुत्रुके दिनुहुन्छ। खुत्रुकेमा ताला लाग्ने चाहिँ यहाँ चाहिँ रहेनछ, ताला लाग्ने नै हुन्छ। जबसम्म बच्चाले आफ्नो जान्दैन के पैसाहरू के हो भन्ने कुरो, तबसम्म बुवा आमाले त्यो जम्मा मुख हेर्न कति आउँछ हाम्रोमा पनि, जसले पैसा दिँदै मुख हेर्दै मुख हेर्दै गऱ्यो, त्यो मुख हेर्ने कारणले फेर्ने चाहिँ भरे अरू हुने मुख फेर्ने क्या।
किन खेलेको?
तर उहाँहरूले त्यसो गर्दैन, त्यति धेरै भेला पारेर उसको नाममा खाता अघि सहकारीमा खोलिहाल्यो। सहकारी नै बढी चल्छ है त्यहाँ पनि।
माथि लगाउँ।
हेर्नु, सहकारीमा खाता खोलिदिने, त्यो मुख हेर्दादेखिको बच्चाको नामको पैसा उहाँ राखिदियो। अब खुत्रुकामा महिनाभरि हालो अथवा 7 दिन 10 दिन, अनि फेरि लगो जम्मा गरिदियो। जब बच्चा स्कुल जाने भयो, बुझ्ने भयो, अनि दुईवटा ताला लाग्छ। एउटा मानिलियो एउटा छोरो र एउटा छोरी छ, दुइटैको खुत्रुके छ, दुईवटा त ताला छ, एउटाको चाबी बच्चैले बोक्छ राख्छ, एउटाको डेडी या मम्मीले। अनि उहाँहरूले पनि पकेट मनी भनेर खाजा खाने हाम्रो जस्तो पैसा दिनुहुन्छ। अनि उहाँहरूले बचाएर बचत गरेर ल्याएर खुत्रुक खुत्रुक यहाँ धुलो छ नि, यहाँ ल्याएर छिराइहाल्छ। एक महिना भएपछि बुवा आमा त्यो बच्चा बसेर खोल्नुहुन्छ। एक महिना पुगेपछि खोलेर गर्नुहुन्छ, कसको धेर छ त्यसलाई फेरि 1-2 डलर मम्मीले 1-2 डलर डेडीले दिनुहुन्छ र कुदाएर लगो फेरि सहकारीमा लगेर जम्मा गरिहाल्यो।
अँ, त आइज न फेरि। मा बाँध्दै हिँड्दै कहाँ हिँडेको? अब मा
त्यसो गर्दा गर्दै 12 कक्षासम्म डेडी मम्मीले पढाइदिने हो। त्यहाँदेखि ग्रेजुएट क्लासहरू त आफै पढ्नुपर्छ, छोडिदिन्छ त्यहाँबाट। तर त्यतिखेर उसको लाखौँ लाख पैसा भइसक्यो। लु तपाईँ पनि सुरु गर्नुहोस्, घरमा कोही होला नि होइन, बच्चा हुने बित्तिकैदेखि त्यो राख्न थालौँ अब। र अहिले ठुलै यहाँ भएको नानीको नाममा पनि खाता खोलिदिइहाल्नु, खाता खोलिदिइहाल्नुहोस्, उसको नाममा आएको जति सबै त्यहाँ राखिदिने, 1 रुपियाँ खाने होइन 1 रुपियाँ थपेर राखिदिनुहोस् हो। त्यसो गरियो भने नभए गरियो भने उसको पनि धेरै पैसा हुन्छ। हाम्रोमा त के भने एसी पढ्ने पास भएको छैन बिचरा, एसी सक्ने नसक्ने भन्दा अगाडि नै उसको के हुन्छ कि विदेश जान्छु लेबर गर्न, कि नै केही काम कहीँ नोकरी पाए हुन्थ्यो, यस्तो हुन्छ। धेरै रहेछन् धेरै। म त अब त सबैले पढ्दै होला न अलि माथि भने त के को पढ्नु, ए छ ढलानको बेला हेर्नु न कति आउँछन् घरहरू भएन।
त्यहाँ ऊ आमालाई दे, आमालाई ऊ पर आमा
त्यहाँ गएर सोध्छु यति पढेर छोडेको किन, पैसा छैन, हेर्नुहोस् है। अनि यस्तै कहिलेकाहीँ गर्नु पढ्दै गर्नु नि अब हेरौँ भन्छ, अर्कातिर मन गएपछि अब पढ्नु आउँदैन नि। तर यस्तो खालको बचत गरेर दिएको थियो भने उहाँहरूले त्यही पैसाले पढ्नु।
जाऊ आमा, आमा ऊ पर।
मलाई।
त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रो सहकारीका सबै सदस्यहरू अहिले बनिसक्नु भएको, अब बन्नेले पनि यो काम गरिदिनुहोस्। सिकाइ भयो, सिकाइ मात्रै भएन, उसको फ्युचर होइन, ब्राइट फ्युचर भयो नि त, एकदम उसको भविष्य नै उज्यालो भयो नि। यो उज्यालो भविष्य बनाउने एउटा उपाय यो रहेछ। ठिक छ कि छैन? छ भने एकताल ल बजाउँ।
अब अहिलेको चाहिँ पञ्चताली भनौँ है। 1 2 3 4 5, 1 2 3 4 5 लाई चिया बाँड्दै हुनुहुन्छ, ठिकै छ, बाँड्दै गर्नु। चिया समाउनेले चाहिँ ताली नबजाउनु होला, भरे सबै चियाले। ल रेडी गरौँ है त हामी अरू फाल्टुले। रेडी, ए एकछिन एकछिन, मैले सुरु भनेपछि रेडी सुरु। 1 2 3 4। धन्यवाद धन्यवाद। 15 मात्रै चिया आएकै रहेछ। हस् त है। अब यहाँ यो एनएमसीले पनि, एनएमसी तपाईँहरूलाई थाहै छ, यो नेपाल बहुद्देश्य सहकारी संस्था भनेको नेपाल मल्टिपर्पज कोअपरेटिभ सोसाइटी। त्यही नेपाल मल्टिपर्पज कोअपरेटिभलाई चाहिँ एनएमसी छोटकरीमा भनेको। यो कुरो कसैलाई थाहा छैन भने त्यति हो, होइन त? त्यति हो। यसले पनि यहाँनिर असल संस्कारको माध्यमबाट व्यक्ति, परिवार, संस्था, समाज हुँदै समग्र
दाजु नमस्ते, कहिले आउनुभयो?
म हिजो अस्ति 4 दिन भयो।
राष्ट्रिय समृद्धिको पक्षमा अभियान सञ्चालन गरिरहेछ र त्यसैले यो असल संस्कार र समृद्धिका लागि एनएमसी भन्ने हाम्रो मूल नाराका साथ हामीहरू अगाडि बढेको हो। ए ठिक छ, ए ल अझै। र